हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्ने साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टीका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु। उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू।
यो त लज्जास्पद विषय हो क्या, लज्जास्पद विषय हो। इन्टरनेसनल सोसाइटीले नेपाल रेड क्रस सोसाइटीलाई खारेज गर्यो भने हाम्रो छवि कहाँ रहला, हाम्रो देशको अनि हाम्रा नागरिकहरूको स्वास्थ्यको स्थिति त्यो जिम्मा कसले लिएला? यो निकै संवेदनशील विषय छ, गम्भीर विषय छ, किनभने हजारौँ लाखौँ नेपाली नागरिकहरूले रक्त सङ्कलन, रक्त सञ्चार, वितरण होइन, प्रशोधन, यो सबै विषयसँग जोडिएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि कहाँ रहला होइन, इन्टिग्रिटीको कुरा, इमान्दारिताको कुरा, जनताको आम नागरिकको स्वास्थ्यको कुरा, रगतमाथिको भ्रष्टाचारको कुरा, यसलाई त सानो विषयको रूपमा लिनै हुँदैन, यो अपराध हो भनेर भन्छु म।
देश गरिब हुँदाखेरि कति दुःख पाइँदो रहेछ, कति हेपिँदो रहेछ, कतिले हेप्दा रहेछन् भन्ने कुराको एउटा यो दृष्टान्त मात्रै हो। मैले धेरै भन्ने गरेको छु, धेरै उदाहरण खोज्न हामी कहीँ जानै पर्दैन। जब हामी हाम्रो पासपोर्ट लिएर कुनै पनि विदेश जानको लागि कुनै पनि एयरपोर्टहरूमा जान्छौँ, हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा बाहिर जानुभएको छ, त्यो एयरपोर्ट हातमा देख्ने बित्तिकै हामीलाई गरिने व्यवहारबाट थाहा हुन्छ हामी कस्तो देशमा जन्मिएका छौँ र हाम्रो देशको परिस्थिति कस्तो छ भनेर।
बिहानदेखि साँझसम्म मिडियाले सीमा मिचियो भनिदियो छ, करप्सन भयो भनिदियो छ, यहाँ सुसाइड भयो भनियो छ, यहाँको स्कुल बन्द भयो भनेको छ। उसले जानकारी दिएर नै हामी बिहानदेखि साँझसम्म सचेत छौँ। त्यस कारणले यसलाई हामीले टोटल्ली पोजिटिभ रूपले लैजानुपर्छ र तपाईँहरूले गरेका क्रियाकलापहरू राम्रा छन्। आउने भाषण गर्ने जहिले पनि नचाहिने भाषण गरेको छ, बोलेको छ, राजनीतिक कुरा मात्रै गरेको छ, समाधान खोजेको छैन। त्यस कारणले मलाई लाग्छ उहाँहरू सरकार पक्षले आफ्नो म सरकार हुँ भन्ने पहिचान दिन नसकेको कुरा हो यो।
हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे, सभामुख भन्ने व्यक्ति, सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो। उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँको पद आफै हाम्रो लागि अभिभावकीय जस्तो पद हो। त्यस कारणले उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन? एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन।
5 महिना अगाडिदेखि मैले सरकारको ध्यान आकर्षण गराइरहेको छु। न सदन जिम्मेवार भएको छ, न सरकार जिम्मेवार भएको छ। यो त एकदमै असंवेदनशील र गैर जवाफदेही, यो जवाफहीन चरित्र भयो सरकारको।
मेरो आपत्ति कहाँनिर छ भनेदेखि जब हामीले कुनै पनि विषय बोल्न भनेर आकस्मिक समय माग गर्न भनेर जान्छौँ, त्यो माग गर्न जाने विषयमा सामान्य सभामुखजीले सोध्नुहुन्छ तपाईँहरूको विषय के छ भनेर। उहाँले त्यसपछि ठिक छ सोध्न जानकारीमा राख्न त त्यो उहाँको अधिकारको पनि कुरा हो, ठिक छ उहाँले सोध्नुहुन्छ, तर त्यहाँ सोध्नेमा मात्रै सीमित हुँदैन। उहाँले त्यसलाई चाहिँ नि फिल्मको त्यो सेन्सर बोर्ड हुन्छ नि, गीतहरूको सेन्सर बोर्ड हुन्छ नि, त्यस्तै गरी उहाँले संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। त्यसरी संसदको आफ्नो एउटा चाहिँ क्षेत्राधिकारभित्र एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो। अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोभिता सुमनाको मात्रै कुरा भएन। अघिल्लो दिन हाम्रो चाहिँ प्रतिमा गौतम मान्यज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनुभयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको मान्यज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ? यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो।
योगी आदित्यनाथले के भन्नु भने नेपाल पृथ्वीको यस्तो ठाउँ हो जहाँ पशुपति छन्, मुक्तिनाथ छन्, गौतम बुद्ध छन्, सीता छन्, जानकी छन्, गोर्खा छन् र हामी भारतीयहरू वा हामीहरू युरोप र अमेरिका जान पर्दैन, नेपालले केही गर्नुपर्छ, नेपालले अलि मेहनत गर्नुपर्छ भन्नुभयो।
फेसबुकमा, ट्विटरमा मैले यो गरेँ त्यो गरेँ भनेर सरकारले त्यो गरेको कुरा सामाजिक सञ्जालमा लेखेर हुँदैन, सदनमा आएर जवाफ दिनुपर्छ के गरेको छ र कति भएको छ भन्ने कुराको मूल्याङ्कन त्यस पछाडि हुन्छ। यो देश समृद्ध छ, एकदमै शक्तिशाली छ, प्राकृतिक हिसाबले भौगोलिक हिसाबले एकदमै राम्रो छ, तर राम्रो बनाउनको लागि नेताहरूले चाहिँ अलिकति दृढताको साथ यो देशलाई राम्रो बाटोतर्फ लैजानेतिर लाग्नु पर्यो। अघिल्लो बैठक र पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सक्ने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ। अपराधी मानसिकता भनेको कुनै राज्यको हुँदैन, कसैको हुँदैन, त्यो अपराधीको हुन्छ। त्यसकारणले अपराध भएको छ भनेदेखि त्यसमा भारत सरकारले पनि सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ।
अब हाम्रा बच्चाहरू डाक्टर पढ्नको निम्ति, इन्जिनियरिङ पढ्नको निम्ति, एग्रिकल्चर पढ्नको निम्ति, फिलोसफी पढ्नका निम्ति बाहिर जान परोस्।
संसद भनेको जनताको आवाज बोल्ने थलो हो। संसदमा सबै विषय उठाउन पाइन्छ। संसदमा जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। यस्तो छ, अब हाम्रो बुझाइमा, तपाईँ हामी सबैको बुझाइमा संसद भनेको जनताको आवाज बोल्ने थलो हो। संसदमा सबै विषय उठाउन पाइन्छ। संसदमा जनसरोकार भएका विषय, सांसदलाई लागेका विषयहरू सबै उठाउन पाइन्छ। तर ती विषय उठान गर्ने क्रममा मेरो आपत्ति कहाँ छ भने ती विषय उठान गर्ने क्रममा जब हामीले संसदमा बोल्न आउँछौँ, हाम्रो बोल्ने क्याटेगोरी भनेको लिमिटेड छ, एकदम सीमित छ, होइन? कि हामीले शून्य समय पाउँछौँ, कि हामीले विशेष समय पाउँछौँ, कि हामीले केही आकस्मिक विषय छ, अघिल्लो बैठक र अर्को बैठकको बिचमा घटेको घटना छ भने आकस्मिक समय पाउँछौँ, यति हो। अरू हामी विधेयकका छलफलहरूमा जान्छौँ। अब शून्य समय र आकस्मिक समय त्यो पालो अनुसार, शून्य समय र विशेष समय चाहिँ पालो अनुसारले आउने कुराहरू भयो भनेदेखि आकस्मिक समय चाहिँ आकस्मिकता हेरेर कुनै विषयहरू आइहाल्यो भनेदेखि त्यसमा भन्ने हो। अब यो नियमावलीमा के लेखिएको छ भनेदेखि अघिल्लो बैठक र पछिल्लो बैठकको बिचमा केही घटना घटिहाल्यो भनेदेखि सभामुख कहाँ गएर अनुरोध गर्न सक्ने छ र सभामुखले समय दिन सक्नुहुनेछ भन्ने किसिमको वाक्यांश लेखेको छ। मेरो आपत्ति कहाँनिर छ भनेदेखि जब हामीले कुनै पनि विषय बोल्न भनेर आकस्मिक समय माग गर्न भनेर जान्छौँ, त्यो माग गर्न जाने विषयमा सामान्य सभामुखजीले सोध्नुहुन्छ तपाईँहरूको विषय के छ भनेर। उहाँले त्यसपछि ठिक छ, सोध्न जानकारीमा राख्न त त्यो उहाँको अधिकारको पनि कुरा हो, ठिक छ, उहाँले सोध्नुहुन्छ, तर त्यहाँ सोध्नेमा मात्रै सीमित हुँदैन। उहाँले त्यसलाई चाहिँ नि फिल्मको त्यो सेन्सर बोर्ड हुन्छ नि, गीतहरूको सेन्सर बोर्ड हुन्छ नि, त्यस्तै गरी उहाँले संसदको विषय चाहिँ त्यहाँ उठाउने कि नउठाउने भनेर उहाँले सेन्सर गर्न खोज्नुहुन्छ। उहाँलाई मन नपरेको विषय छ भनेदेखि उहाँले यो विषय नउठाउनुहोस् भन्नुहुन्छ। त्यसरी संसदको आफ्नो एउटा चाहिँ क्षेत्राधिकारभित्र एउटा सांसदले कुनै पनि विषय उठान गर्छु भन्दा सभामुखले अम्पायर जस्तो भूमिका खेल्ने हो, उहाँले व्यवस्थापकीय काम गर्ने हो, तर विषय सेन्सर गर्ने कुरा त आपत्तिजनक भयो। त्यही भएर मैले भने पनि हो, अस्ति पनि भने, उहाँसँग व्यक्तिगत रूपमा पनि गएर भने, उहाँले मलाई पनि समय दिनु भएन। पछिल्ला केही उदाहरण देखिराखिएको छ, सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोभिता सुमनाको मात्रै कुरा भएन। हिजो एकजना हाम्रो माओवादीको एकजना मानेज्यू उठ्नु भएको थियो, उहाँको शून्य समय उहाँले पाउनु भएको छैन भनेर उहाँले शून्य समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ नि प्रतिमा गौतम मानेज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनु भयो, तर त्यस्तै कुरा सेम कुरा माओवादीको मानेज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ, यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे, सभामुख भन्ने व्यक्ति, सभामुखको पदमा बसेको व्यक्ति जोसुकै पात्र भए पनि हाम्रो सभामुख हो। उहाँ के नामको हुनुहुन्छ, उहाँ के थरको हुनुहुन्छ, हामीले योसँग सरोकार राख्ने होइन नि। उहाँको पद आफै हाम्रो लागि अभिभावकीय जस्तो पद हो। त्यसकारणले उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। त्यसमा अझ उहाँ, मैले फेरि पनि भने, त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नु सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्ने साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टिका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ होइन। त्यसको लागि तलब विनियोजन गरेको हो जस्तो मलाई लाग्दैन। कुनै संसदको भित्रको विषयमा टिका टिप्पणी गर्न, कसैको मानमर्दन गर्न तलब विनियोजन भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले आपत्ति राखेका हौँ। सभामुखज्यूले व्यवस्थापन गर्नलाई बोलाएर छलफल गर्दाखेरि छलफलमा टुङ्गिने विषय हो, यसरी मिडियामा आएर छताछुल्ल बोल्नुपर्ने विषय होइन नि। जब व्यवस्थापन गर्न सकिँदैन ती विषयहरू बाहिर स्वाभाविक रूपमा निस्किन्छन्। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँहरूको धारणा।
उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू। त्यसकै दृष्टान्तहरू तपाईँले केही दिन यता संसदमा देखिरहनु भएको छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन, एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन। त्यस कारणले जबसम्म यस्ता विषयमा व्यवस्थापन गर्नलाई एउटा नम्र र सौहार्द वातावरण सिर्जना गर्नुपर्ने अभिभावकले गर्नुहुन्न, यस्ता विषय बाहिर निस्किन्छन्। बालुवालाई जति कस्न खोज्यो त्यति बाहिर झर्ने मात्रै हो। अब यी कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। संसदमा प्रतिपक्षलाई बोल्नको लागि धेरै सकस छ। यति नै मैले राखेँ।
तपाईँहरूलाई एउटा आरोप लगाउनु भएको छ सत्ता पक्षले, के भन्नुभएको छ भने प्रतिपक्षले परिचालित गरेका मिडियाहरू मात्र यहाँ संसदमा आउँछन्, सत्ता पक्षको खेदो खन्छन्, सत्ता पक्षलाई प्रश्न गर्नको लागि प्रतिपक्षले पे गरेर चाहिँ मिडियाहरूलाई बोलाएका छन्।
Thank you.
हो, तपाईँहरूले बोलाउनु भएको छ?
यो जवाफ अब तपाईँहरूले दिनुहोस्, कसले तपाईँहरूलाई तलब दिनुभएको छ, कसले बोलाउनु भएको छ, बोलाउनु भएको छ कि छैन तपाईँहरूले दिनुहोस्। अब मैले के भन्ने, मैले कोही साथीलाई यहाँ बोलाए जस्तो मलाई लाग्दैन, मैले कसैलाई तलब दिएको पनि छैन। अब त्यस कारणले अब उहाँहरूले जे आरोप लगाउनु भएको छ कपुकल्पित छ। उहाँहरूले आरोप लगाउनु भएको नितान्त आफूले व्यवस्थापन गर्न सक्नु भएको छैन, आफूले उत्तरको सामना गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अन्य कुराहरूमा विषयान्तर गर्न खोज्नु भएको छ, प्रष्टै देखिन्छ।
यो ओडिसाको काण्डमा चाहिँ जसरी केआईआईटीमा चाहिँ एउटा नेपाली छात्रा चाहिँ मृत्युको मुखमा पुगिन्, उहाँलाई विवश बनाइयो।
यति राखियो।
तर यति बेला नेपाल सरकारले गर्नुपर्ने पहल, खास गरेर शिक्षा मन्त्रालयतर्फबाट कुनै पनि किसिमको त्यस्तो विज्ञप्ति या त फेरि चाहिँ पहल कदमी भएको छैन। यद्यपि परराष्ट्रले आफूले गरेको भनिरहेको छ। तपाईँहरूले प्रतिपक्षको भूमिकामा रहेर हेरिरहँदा सरकारले कतिको तद्रुपता अपनाए जस्तो लाग्छ?
होइन, अब हिजो आकस्मिक विषय थियो, यो विषय त्यहाँ सदनमा तुरन्त उठेर त्यहाँ तुरन्त काम कारबाही गर्न थाल्नु पनि पर्ने थियो। अब त्यहाँ तुरन्त यो विषयको आकस्मिकतालाई सम्मान्य सभामुखज्यूले आकस्मिक ठान्नु भएन, हाम्रो चाहिँ सुमनाजीले कुरा राख्न पाउनु भएन। त्यस पछाडि यहाँहरूकै मिडिया मार्फत जसलाई उहाँहरूले सत्तापक्षहरूले परिचालित भनेर आरोप लगाउनु भएको छ, यहाँहरूकै मिडियामा त्यो कुरा प्रेषित भइसके पछाडि बल्ल यो विषयको ध्यान आकर्षण भएर त्यहाँका विद्यार्थीहरूलाई अहिले सरकारले उद्धार गर्नको लागि केही पहल कदम गरिरहेको भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। यद्यपि अघि त्यहाँ संसदमा पनि कुरा उठ्यो, हाम्रो राजेन्द्र लिङ्गदेन मान्यज्यूले कुरा उठाउनु भएको छ, फेसबुकमा ट्विटरमा मैले यो गरेँ त्यो गरेँ भनेर सरकारले त्यो गरेको कुरा सामाजिक सञ्जालमा लेखेर हुँदैन, सदनमा आएर जवाफ दिनुपर्छ के गरेको छ र कति भएको छ भन्ने कुराको मूल्याङ्कन त्यस पछाडि हुन्छ। यद्यपि म सरकारलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने यस्तो किसिमको दुर्भाग्यपूर्ण दुर्घटना कहीँ कतै भइराख्दाखेरि या सत्तापक्ष प्रतिपक्षको कुरा छैन, एउटा राज्यले त्यो भएको घटनामा जिम्मेवार भएर जिम्मेवारी लिनुपर्छ। उहाँहरूले छिटोभन्दा छिटो त्यसलाई एउटा अभिभावक जस्तो ग्रहण गरेर छिटोभन्दा छिटो रेस्क्यु गर्ने काम, त्यहाँको विद्यार्थीलाई सहजीकरण गर्ने काम लगायतका र प्रकृति लम्साल स्वयंको त्यो घटना के कारणले भएको हो भन्ने कुरामा सत्य तथ्य छानबिन गर्नको लागि नेपाल सरकारले एकदम दरिलो अडान लिएर पहल कदमी लिनुपर्छ। भारत सरकारसँग पनि आग्रह गर्नुपर्छ। अपराधी मानसिकता भनेको कुनै राज्यको हुँदैन, कसैको हुँदैन, त्यो अपराधीको हुन्छ। त्यस कारणले अपराध भएको छ भनेदेखि त्यसमा भारत सरकारले पनि सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ।
त्यो हाम्रो माननीयहरूले चाहिँ बजेट बनाउँदाखेरि चाहिँ त्यो इन्डियाको एउटा सामान्य युनिभर्सिटीभन्दा पनि कम बजेट बनाइदिएको हो।
होइन, त्यो जे बोल्नु भएको छ त्यो एकदम आपत्तिजनक बोल्नुभयो। त्यहाँ त्यसरी बोलेर देशलाई होच्याएको कुरा कसैलाई पनि मिठो लाग्दैन। त्यो उहाँले गौरव गरे जस्तो लाग्यो होला, त्यो बोल्ने व्यक्तिलाई सायद उहाँलाई पनि नमजा लाग्यो होला, किनभने कलेजले अपोलोजी लेटर त्यहाँ प्रेस विज्ञप्तिमा भनिसकेको छ। त्यो एकदमै हिट मोमेन्टमा त्यस्तो कुरा निस्क्यो, हाम्रो कलेजको तर्फबाट हामी अपोलोजी छौँ भनेर कलेजकै तर्फबाट पनि एउटा चाहिँ अपोलोजी आइसकेको छ। त्यस कारणले त्यो नबोल्नु पर्ने विषय हो भन्ने कुरा निस्किसकेको छ। तर के हो भनेदेखि देश गरिब हुँदाखेरि कति दुःख पाइँदो रहेछ, कति हेपिँदो रहेछ, कतिले हेप्दा रहेछन् भन्ने कुराको एउटा यो दृष्टान्त मात्रै हो। मैले धेरै भन्ने गरेको छु, धेरै उदाहरण खोज्न हामी कहीँ जानै पर्दैन। जब हामी हाम्रो पासपोर्ट लिएर कुनै पनि विदेश जानको लागि कुनै पनि एयरपोर्टहरूमा जान्छौँ, हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा बाहिर जानुभएको छ, त्यो एयरपोर्ट हातमा देख्ने बित्तिकै हामीलाई गरिने व्यवहारबाट थाहा हुन्छ हामी कस्तो देशमा जन्मिएका छौँ र हाम्रो देशको परिस्थिति कस्तो छ भनेर। यो देश समृद्ध छ, एकदमै शक्तिशाली छ, प्राकृतिक हिसाबले भौगोलिक हिसाबले एकदमै राम्रो छ। तर राम्रो बनाउनको लागि नेताहरूले चाहिँ अलिकति दृढताको साथ यो देशलाई राम्रो बाटोतर्फ लैजानेतिर लाग्नु पर्यो, होइन भने यस्तै तरिकाले हामी हेपिरहन्छौँ।
जस्तो अब इन्डियामा भएको विद्यार्थीहरूले आज बिहान पनि आफ्नो सोसल मिडिया साइटहरूबाट, रेलवे स्टेसनबाट होइन, विभिन्न ठाउँबाट लाइभ गरेर हामीलाई चाहिँ यहाँ जहाँ हामी छौँ त्यहीँसम्म आएर पनि सुरक्षा थ्रेटहरू दिइरहनु भएको छ। हामीलाई यहीँ पनि अझै कुटपिट गर्ने कामहरू भइरहेछ भनेर बिहानसम्म पनि लाइभ आइरहेको छ। सरकारले अथवा भनौँ जुन हाम्रो राजदूतावासले चाहिँ विज्ञप्ति निकालेको छ, एउटा चाहिँ औपचारिकताका लागि निकालेको जस्तो देखिन्छ। यहाँहरूको आँखाले के देख्छ, के बुझ्नु भएको छ?
होइन, अब त्यो दुर्घटना भइसके पछाडिको परिस्थिति केही समय साँच्चीकै असहज नै थियो भन्ने कुरा देखिन्छ नै। तर त्यस पछाडि नेपाल सरकारले कूटनीतिक पहलबाट केही प्रयासहरू गरिरहेको हामीलाई भान हुन्छ। यद्यपि त्यो पहलहरू पुगिरहेको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित विद्यार्थीहरूसँग हामीले समन्वय गरेपछि नै हामीले थाहा पाउँछौँ। उहाँहरूका केही फेसबुक पोस्ट, केही लाइभहरूबाट चाहिँ अझै पुगिरहेको छैन कि भन्ने कुराहरू देखिन्छ। त्यो नेपाल सरकारले ध्यानमा लिएर कहाँ कहाँ के के भएको छ त्यो कुरालाई चाहिँ अझ सेन्सिटिभ भएर सल्भ गरोस् भन्ने चाहिँ हाम्रो आग्रह छ सरकारसँग। हस् हस्, thank you.
धन्यवाद।
Blood जुन सङ्कलन गरिन्छ नि, ब्लड सङ्कलन गर्दा जुन ब्लड ब्याग हुन्छ हो, त्यो ब्लड ब्यागको टेन्डर प्रक्रियामा पनि जुन टेन्डर डिस्क्वालिफाई भएको संस्थाबाट चाहिँ जिल्लाको समिति मार्फत उनीहरूले चाहिँ यो पैसाको चलखेल गरेको भन्ने कुराहरू पनि त्यो प्रतिवेदनमा आएको छ र केन्द्र कार्य समितिको वैधानिकतामाथि चाहिँ प्रश्नहरू उठेको छ। त्यसपछि मैले त्यो प्रतिवेदन सार्वजनिक गरियोस् र कारवाही होस् दोषीमाथि भनेर सदनमा माग गरेको थिएँ। लगभग 5 महिना अगाडि नै यो विषय उठान हुने बित्तिकै सरकारले तदारुकताका साथ कुराहरू अगाडि बढाएको भए आज यो दिन आउँदैन थियो भनेर मैले भनेर फेरि एकपटक आज संसदलाई यो आकस्मिक विषयमाथि ध्यान आकर्षण गराएको छु। यो निकै संवेदनशील विषय छ, गम्भीर विषय छ, किनभने हजारौँ लाखौँ नेपाली नागरिकहरूले रक्त सङ्कलन, रक्त सञ्चार, वितरण होइन, प्रशोधन, यो सबै विषयसँग जोडिएको छ। तपाईँ आफै इमेजिन गर्नुहोस् न, एकचोटि हामी अनुमान गरौँ, नेपाल रेड क्रस सोसाइटीको सदस्यता खारेज भयो अथवा निलम्बन भयो भने नेपालभरि अहिले ब्लड ट्रान्सफ्युजनको इस्युजहरू छ होइन, रगत कहाँबाट ल्याउने, कसरी प्रदान गर्ने, अहिले त यस्तो हाहाकारको स्थिति छ भने त्यो बेलामा कस्तो वज्रपात होला, कसरी त्यसलाई सरकारले धान्न सक्ला, कसरी नियम के अरे सम्हाल्न सकिएला त्यो स्थिति भनेर विचार गर्नुपर्ने हो नि त। 5 महिना अगाडिदेखि मैले सरकारको ध्यान आकर्षण गराइरहेको छु, न सदन जिम्मेवार भएको छ, न सरकार जिम्मेवार भएको छ। यो त एकदमै असंवेदनशील र गैर जवाफदेही, यो जवाफहीन चरित्र भयो सरकारको। त्यसैले मैले आज फेरि यो विषय चाहिँ संसदमा उठाएको हुँ। यो मात्र होइन, यो चाहिँ साउन 2 गते, साउन 2 को 2081 मा अख्तियारको पनि ध्यान आकर्षण भएर अख्तियार मार्फत समाज कल्याण परिषदलाई पनि यो पत्र गइसकेको छ, कारवाही अगाडि बढाउनुहोस् भनेर होइन। यो मात्र होइन, फेरि महिला बालबालिका मन्त्रालयबाट असार 19 गते गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई पनि यो पत्र गएको थियो। भनेको मतलब विभिन्न पटक पटक यसको छानबिन हुने, पत्रचार गरिरहने, अदालतमा मुद्दा पुग्ने, छानबिन हुने, तर कारवाही नहुने हैन। यो विषयले चाहिँ अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण भएको छ, अन्तर्राष्ट्रिय महासङ्घले चेतावनी दिएको छ, निलम्बनसम्म हुन सक्ने बेहोराहरू यहाँ चाहिँ लेखिएको छ भनेर मैले यो चाहिँ किन आकस्मिक भनेको छु भने यो जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको छ, रगतमाथिको भ्रष्टाचारको विषयहरू उठेको छ, वैधानिकताको विषयहरू उठेको छ। यसमा चाहिँ सरकार गम्भीर भएर यो संस्थालाई जोगाउनतिर र निष्पक्ष र भ्रष्टाचार रहित बनाउन, मुक्त बनाउनको लागि पहल गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अब जस्तो इन्डियाको ओडिसामा भएको जुन विद्यार्थी एकजना विद्यार्थीको मृत्युको कुरा छ, यहाँहरूले संसदमा पनि कुरा उठाइरहनु भएको छ होइन, र आजसम्म पनि त्यहाँका विद्यार्थीहरूले हार गुहार गरिरहेको अवस्था छ। सरकारको भूमिका चाहिँ कस्तो पाउनुभयो यहाँहरूले?
यस्तो छ, सरकारले आकस्मिक विषयहरू पहिचान गर्न नसकेको, समयमै आफ्नो उपस्थिति देखाउन नसकेको भान हामी सबैलाई नै भएको छ होइन। हिजो जुन विषय हाम्रो मान्यज्यूले उठाउन खोज्नु भयो त्यो बेलामा समय एक त उपलब्ध गराइएन, समय उपलब्ध नगराइसकेपछि के हो थियो त विषय भनेर चासो पनि देखाइएन होइन। तत्कालै त्यसमा चाहिँ अब आकस्मिक तरिकाले बैठक गरेर हुन्छ कि के गरेर हुन्छ, मन्त्रालय मार्फत एम्बेसी मार्फत त्यसलाई चाहिँ एउटा अनुसन्धानको दायरामा, कारवाहीको दायरामा र हाम्रो विद्यार्थीहरूलाई चाहिँ न्याय हुने एउटा प्रक्रियामा जान पर्थ्यो नि त होइन। यो आकस्मिक विषयलाई चाहिँ कुन बेला कसरी सम्बोधन गर्ने भन्ने संयन्त्र नै सरकारसँग नभएको जस्तो चाहिँ हामीलाई महसुस भएको छ। अब हाम्रो मान्यज्यूहरूले यस विषयमा राखि नै सक्नु भएको छ। हाम्रो आज पार्टीकै तर्फबाट हाम्रो उपसभापतिज्यूले नै बोलिसक्नु भएको छ। सरकारले केही प्रयास गर्न खोजेको छ तर लगनपछिको गाँठो भने जस्तो खालको स्थिति रहेको छ। यसमा अझै बढी जिम्मेवार र संवेदनशील हुन आवश्यक छ। मैले अघि जुन रेड क्रस सोसाइटीको विषय उठाइरहेको थिएँ, यो चाहिँ मैले किन आकस्मिक भनिरहेको छु भने इन्टरनेसनल रेड क्रस सोसाइटीको जुन छानबिन समिति छ नि, CMC भनेको छ कि उनीहरूले, कम्प्लायन्स एन्ड मेडिएसन कमिटी, त्यो कमिटीले वर्षौँदेखि छानबिन गरेर के भनेको छ भने अबको फेब्रुअरी 24 भन्नाले फागुन 12 गतेसम्ममा चाहिँ स्पष्टीकरण दिएन भने एउटा कारवाहीको दायरामा आउने, निलम्बनसम्म हुन सक्ने भन्ने कुराहरू आउँदै गर्दा आज त फागुन 6 गते भइसक्यो, भोलि पर्सि निपर्सि 4 दिन सदन छैन, त्यसपछि 11 गते हुन्छ, 12 गतेमा सम्ममा यो अगाडि बढिसक्नुपर्छ। सदन चलेको छैन भनेर सरकार सुतेर नबसोस् भनेर चाहिँ मैले आज यसलाई आकस्मिक रूपमा उठाएको हुँ।
यो विषयमा मानिज्यू, यो विषयमा चाहिँ स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण दिनुपर्ने रेड क्रस सोसाइटीले कि सरकारले?
सरकारले स्पष्टीकरण दिनुपर्ने हो होइन। अब यो केन्द्र समिति त विभाजित छ, उनीहरूले चाहिँ प्रदेश र जिल्ला शाखाहरूलाई, उपशाखाहरूलाई पनि पत्राचार गरेको अवस्था छ। अब यो तपाईँ आफै भन्नुहोस् न, नेपाल रेड क्रस सोसाइटी निलम्बनमा पर्यो, हाम्रो नेपाल रेड क्रस सोसाइटीको सदस्यता चाहिँ अन्तर्राष्ट्रिय महासङ्घबाट खारेज भयो भने त्यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि कहाँ रहला होइन? इन्टिग्रिटीको कुरा, इमान्दारिताको कुरा, जनताको आम नागरिकको स्वास्थ्यको कुरा, रगतमाथिको भ्रष्टाचारको कुरा, यसलाई त सानो विषयको रूपमा लिनै हुँदैन, यो अपराध हो भनेर भन्छु म। पटक पटक मैले यो विषय उठाइरहेको छु र यहाँहरूले पनि यसमा संवेदनशील भएर खबरदारी गरिदिनु होला भनेर म अनुरोध पनि गर्छु।
मान्यज्यू, तपाईँको जुन किसिमको त्यो पेशी थियो नि, त्यो पेशी के थियो नि, के
हजुर, म चुनावमा जाँदै गर्दा 2079 को आम निर्वाचनमा जाँदै गर्दा मलाई मुद्दा हालिएको थियो मेरो विपक्षीको तर्फबाट, उम्मेदवार बन्न लायक छैन भनेर। र त्यो मुद्दा नै खासमा वैधानिक थिएन, किनभने डेडलाइन सकिएपछि मुद्दा हाल्नलाई छुट्याइएको समयभन्दा पछि चाहिँ मुद्दा हालिएको थियो र त्यसलाई टेकेर निर्वाचन आयोगले मेरो उम्मेदवारी खारेज गरेको थियो। यहाँहरू सबैको साथ भएपछि एउटा आवाज उठेको थियो, म सर्वोच्चमा गएँ, सर्वोच्चले मेरो हकमा स्टे अर्डर दिएको थियो, तर त्यो मुद्दा चाहिँ अहिलेसम्म चलिरहेको छ। निर्वाचन आयोगले पछि मेरो विरुद्धमा नै मुद्दा हालेको थियो र त्यसको चाहिँ फाइनल हियरिङ बाँकी छ। पटक पटक पेशीहरू सरिरह्यो, पटक पटक बहस पनि भयो, लास्टमा बहस नोट मागिएको थियो र हिजो अस्ति यसको निर्णय हुने भन्ने थियो, तर त्यसको पेशी अझै फेरि एक सरेको छ।
यो रेड क्रसको विषयमा यो स्वास्थ्य मन्त्रीसँग तपाईँको के हुन्छ के कुरा भएको छ?
स्वास्थ्य मन्त्रीज्यूसँग इन्डिभिजुअली कुरा भएको छैन, सदनमै यही सरकार रहँदै गर्दाखेरि मैले 2-3 पटक ध्यान आकर्षण गराएको छु।
के छ रेस्पोन्स, के पाउनु भएको छ?
केही पनि रेस्पोन्स भएको छैन नि। रेस्पोन्स आएको भए त आज इन्टरनेसनल रेड क्रस सोसाइटीको तर्फबाट यस्तो खालको पत्र नै आउँदैन थियो नि त। यो त लज्जास्पद विषय हो क्या, लज्जास्पद विषय हो। इन्टरनेसनल सोसाइटीले नेपाल रेड क्रस सोसाइटीलाई खारेज गर्यो भने हाम्रो छवि कहाँ रहला हाम्रो देशको, अनि हाम्रा नागरिकहरूको स्वास्थ्यको स्थिति त्यो जिम्मा कसले लिएला? अहिले त नेपाल रेड क्रस सोसाइटीले देशभरि शाखा बनाउँदा पनि रगत नपाएर हार गुहार स्थिति छ भने त्यो स्थिति आयो भने त्यो रगत सञ्चालन सङ्कलन गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको प्रशोधन गर्ने, त्यसको वितरण गर्ने, त्यसको सञ्चार गर्ने जिम्मा कसले लिएला?
जरफै पठाउन नसक्ने अवस्था चाहिँ लाई कसरी लिनुभएको छ?
यस्तो रहेछ कि प्रत्येक पटक सरकार परिवर्तन भयो, सरकार परिवर्तन हुँदाखेरि नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिमा चाहिँ राजनैतिक हस्तक्षेप हुने, स्वार्थ हुने र उनीहरूले आफ्नो गुटको मानिसहरू चाहिँ केन्द्र समितिमा राख्न खोज्ने होइन। त्यसमा चाहिँ अब अर्को दुई पक्ष रहेछ, दुईटा केन्द्र कार्य समिति छ, दुईवटा विवादित छ र नेपाल सरकारले कुन चाहिँ वैधानिक हो भनेर स्पष्ट रूपले इन्टरनेसनल रेड क्रस सोसाइटीलाई पत्र दिन सकेको छैन। इन्टरनेसनल रेड क्रस सोसाइटीले लेखेको पत्रमा के लेखेको छ भने केन्द्रीय समितिहरूमध्ये कुनै पनि समितिलाई मान्यता प्रदान गरिएको छैन भन्ने जानकारी नेपाल सरकारबाट अनुपालन तथा मध्यस्थता समितिलाई प्रदान गरिएको छ अरे। भनेको कुनै पनि कार्य समिति चाहिँ वैधानिक छैन, कानुनी मान्यता प्राप्त छैन भनेर नेपाल सरकारले पत्राचार गर्यो। अनि नेपाल रेडक्रस अनि रेडक्रस सोसाइटीको विधानमा, इन्टरनेसनल रेडक्रस सोसाइटीको विधानमा के लेखिएको छ भने कुनै पनि देशमा जुन सदस्य देशहरू हुन्छन् उनीहरूमा चाहिँ नेपाल रेड क्रसको संरचना, स्ट्रक्चर चाहिँ देशको संरचनासँग प्यारलल हुनुपर्छ, प्यारलल मेकानिजममा हुनुपर्छ। जस्तै हामी फेडरलिजममा गयौँ होइन, सङ्घीयतामा गयौँ, तर नेपाल रेड क्रस सोसाइटी सङ्घीयतामा गएको छैन। त्यसको कार्यकारी समितिहरू, त्यसका जिल्ला शाखाहरू, प्रदेश शाखाहरू त्यसरी फेडरलिजममा गएका छैनन् र त्यहाँ पनि प्रश्न उठेको छ। अब यसलाई चाहिँ सरकारले एकदम गैर जिम्मेवार तरिकाले हेरेको भएर मैले यो विषय निकै आकस्मिक, संवेदनशील र गम्भीर भएको कारणले उठाएको हुँ।
मिडियालाई चाहिँ हामी इमोसनमा बोल्नु हुँदैन। मिडियाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपाली समाजमा, नेपाली संस्कृतिमा बिहानदेखि साँझसम्म मिडियाले सीमा मिचियो भनिदियो छ, करप्सन भयो भनिदियो छ, यहाँ सुसाइड भयो भनियो छ, यहाँको स्कुल बन्द भयो भनेको छ, उसले जानकारी दिएर नै हामी बिहानदेखि साँझसम्म सचेत छौँ। त्यस कारणले यसलाई हामीले टोटल्ली पोजिटिभ रूपले लैजानुपर्छ र तपाईँहरूले गरेका क्रियाकलापहरू राम्रा छन्, कमी कमजोरी जहाँ पनि हुन्छन्।
जस्तो
अब चढिदिनु, अब अरू प्रश्नमा जाऊँ।
अहिले पछिल्लो समय अहिले भारतमा एउटा घटना घटेको छ, त्यो घटनाले सबै नेपालीहरूको ध्यान केन्द्रित गरिरहेको छ। अब यो घटनालाई चाहिँ तपाईँहरूले कसरी नियालिराख्नु भएको छ? समयमा त्यहाँ उद्धार हुन सकेन, मान्छेहरूलाई चाहिँ ठाउँसम्म पुर्याउन सकिएन, सुरक्षित गर्न सकिएन भन्ने विषयहरू व्यापक एउटा सरकारको आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
मैले यसको बारेमा हिजो सदनमा बोलेको छु, सरकारले पनि यसको बारेमा जवाब दिएको छ। तर कुरा के हो भन्नुहुन्छ भने हिजो केही दिन अगाडि योगी आदित्यनाथले के भन्नु भने नेपाल पृथ्वीको यस्तो ठाउँ हो जहाँ पशुपति छन्, मुक्तिनाथ छन्, गौतम बुद्ध छन्, सीता छन्, जानकी छन्, गोर्खा छन् र हामी भारतीयहरू वा हामीहरू युरोप र अमेरिका जान पर्दैन, नेपालले केही गर्नुपर्छ, नेपालले अलि मेहनत गर्नुपर्छ भन्नुभयो। त्यो अवस्थामा हामीले हाम्रो देश क्लाइमेटले पनि राम्रो छ, हाम्रो देश हरेक कुराले राम्रो छ। हाम्रो देशमा जस्तै युक्रेनमा समस्या हुँदा मोदीजी आफै विद्यार्थी लिन जाँदा 50,000 विद्यार्थीहरू डाक्टर पढ्दो रहेछन् युक्रेनमा। फर्केर आएर उहाँले के गर्नु भने अब कुनै पनि डाक्टरहरू बाहिर पढ्न जानु नपरोस्, भारतमै पढुन् भन्नुभयो भने यिनी जुन समस्या छ यसबाट हामीले सिक्ने हो नि। अब हाम्रा बच्चाहरू डाक्टर पढ्नको निम्ति, इन्जिनियरिङ पढ्नको निम्ति, एग्रिकल्चर पढ्नको निम्ति, फिलोसफी पढ्नका निम्ति बाहिर जान नपरोस्, हामी नेपालमै बनाउँछौँ भनेर आज सरकारले प्रतिबद्धता व्यक्त गर्न पर्छ नि। त्यस कारणले घटना घटिरहन्छन्, यो दुःखको कुरा हो, हेप्नेले हेपी पनि रहन्छन्, यो होइन। तर यसबाट हामीले के सिक्ने त भन्दा सबै कुरा अहिले संसारभरि गएछन्, अमेरिका गएछन्, युरोपमा गएछन्, कति दुःख पाएछन् नेपाली युवाहरूले। त्यस कारण सरकारले कमिटमेन्ट गर्ने के हो भने हामी सबै यहीँ पढ्ने हामी सुविधा व्यवस्था गर्छौँ भनेर सरकारले कमिटमेन्ट गर्ने हो कि। त्यस कारण आउने भाषण गर्ने, जहिले पनि नचाहिने भाषण गरेको छ, बोलेको छ, राजनीतिक कुरा मात्रै गरेको छ, समाधान खोजेको छैन। त्यस कारणले मलाई लाग्छ उहाँहरू सरकार पक्षले आफ्नो म सरकार हुँ भन्ने पहिचान दिन नसकेको कुरा हो यो। अहिले मात्रै होइन, लामो समयसम्म नेपालमा यो स्थिति देखिएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
छ, उहाँको टेलिफोन जफत गरिएको छ। अन्य दुईटा कर्मचारीलाई पनि अहिले पक्राउ गरेर न्यायिक हिरासतमा लिएको समाचार आएको छ। त्यसका लागि नेपाल सरकारको परराष्ट्र मन्त्री र नेपाल सरकारले भारतीय राजदूतावाससँग समन्वय गरेर सञ्जीव शर्मा र नवीन अधिकारी भन्ने दुईटा त्यहाँका स्टाफलाई उहाँ ओडिसा पठाइएको छ र विद्यार्थीहरूलाई त्यो सधैँ त्रसित हुनुपर्ने, विद्यार्थीहरू पीडित हुनुपर्ने अवस्थाको अन्त्य गर्न के पहल गर्नुपर्छ भन्ने पहल गरिएको जानकारी भर्खर प्राप्त भएको छ। तथापि नेपाली विद्यार्थीहरू भारतमा मात्र होइन, विश्वव्यापी रूपमा यसरी असुरक्षित हुने र देशको अभिभावक गुमाए जस्तो परिस्थिति सिर्जना हुने, कहीँ पढ्न जाँदाखेरि पनि यो दुःखद घटना हो। यसका लागि सबैसँग सरकारले पहल गर्नुपर्छ र विशेष गरी ज्यान धनको सुरक्षाका लागि पहल गर्नका लागि आगामी दिनदेखि शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय दुईटैले विशेष कदम चाल्नुपर्ने जरुरी हामीले देखेका छौँ। आजसम्म शिक्षा मन्त्रालयको तर्फबाट अहिलेसम्म कुनै पनि अहिलेसम्म विज्ञप्ति अथवा पहल भएको मैले थाहा पाएको छुइनँ र म सरकारलाई अनुरोध गर्न चाहन्छु, नेपाली नागरिक त्यो पनि विदेशमा यसरी दिनानुदिन अपहेलित भएर आत्महत्या गर्ने परिस्थिति सिर्जना हुनु यहाँभन्दा दुःखद कुरा छैन।
पहल कदमी गर्छन्।
यसमा सरकारले पहल गर्नुपर्छ भन्ने मेरो धारणा छ।
किन शिक्षा मन्त्री चाहिँ कहाँ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, कतै विदेशमा हुनुहुन्छ, या त फेरि उहाँ त संसदमा पनि आउनुहुन्न, न त परराष्ट्र मन्त्री आउनुहुन्छ, उहाँ चाहिँ कतातिर व्यस्त हुनुहुन्छ त्यो भनिदिनुहोस् न।
मलाई को मन्त्री कहाँ हुनुहुन्छ भन्ने कुरा विदेशमा भएदेखि सरकारले संसदमा सभामुखले सूचना जारी गर्नुहुन्छ, उहाँको कार्यभार फलान लिने, उहाँ विदेश गएको भनेर स्वदेशमै हुनुहोला। तर यस्तो विषयमा संसद जनताको सबभन्दा महत्त्वपूर्ण स्थान हो र संसदले जनताको कुरा सरकारमा लाने र सरकारका कुरा जनतामा लाने काम पनि गर्दछ। यस्तो महत्त्वपूर्ण कुरामा शिक्षा मन्त्री परराष्ट्र मन्त्रीले समयमा उपस्थित भएर दिए हुन्थ्यो। भलै म एउटा कुरामा परराष्ट्र मन्त्री अहिले त्यहाँ गएर समन्वय गरेर परराष्ट्र भारतीय दूतावाससँग समन्वय गरेर उहाँले छिटोभन्दा छिटो जानु भनेर पहल गरेको छु भनेर विज्ञप्ति निकाल्नु भएको छ। शिक्षा मन्त्रीज्यू उहाँ नहुँदाखेरि शिक्षा मन्त्रालयले आएर संसदमा जानकारी दिए हुन्थ्यो। हिजो गृहमन्त्रीले केही कुरा जानकारी दिनुभएको छ, आज नयाँ घटनाक्रम विकसित भएको छ। दुईजना मान्छेहरू सुरक्षा गार्डहरूलाई पक्राउ गरिएको, त्यो श्रीवास्तव भन्ने भाइ जोसँग उहाँको फोन संवाद र अन्य कुरा हुन्थ्यो, उहाँकै कारणले आत्महत्या गर्ने अवस्था सिर्जना भयो भन्ने बारेमा त्यसलाई सरकारले कडाभन्दा कडा कारबाहीका लागि पहल गर्नुपर्छ र यसका लागि सरकार अझ कठोर रूपमा प्रस्तुत हुनुपर्छ।
तपाईँहरूले एउटा जस्तो।
तर त्यहाँको उपकुलपतिले आज क्षमा याचना गरेर नेपाली जनता र प्रति म चाहिँ सम्मान गर्न चाहन्छु र यो दुःखद घटनाप्रति यो हाम्रो आधिकारिक हाम्रो केआइटीको भनाइ होइन, जसले भन्नुभयो त्यसप्रति म क्षमा चाहन्छु। नेपाली विद्यार्थी र नेपालप्रति भएको अपमानप्रति दुखित छु भनेर त्यहाँको उपकुलपतिले अहिले वक्तव्य निकाल्नु भएको छ। हामी पनि अनुरोध गर्न चाहन्छौँ, हामी एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई सम्मान गर्ने पद्धतिमा जानुपर्नेमा अपमानित गरेर विद्यार्थीहरू त्यसमा पनि यो ठिक होइन। यसका लागि अब त्यहाँको उपकुलपतिले र अहिले विधानसभामा पनि कुरा उठेर उहाँहरूले माफी माग्नु भएको छ। त्यसका लागि म एउटा कुरा भन्न चाहन्छु, हामी नेपाली स्वाभिमान छौँ। हाम्रो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमिकता हामी कसैसँग सुम्पन चाहँदैनौँ र त्यो बारेमा हाम्रो सम्झौता पनि हुँदैन। हाम्रो आफ्नो स्वाभिमानका लागि कसैले हामीलाई त्यस्तो शब्दहरू प्रयोग गर्छ भने हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।